परिवर्तनसँग सन्दर्भमा नवीनतम सोचको डिजिटल प्रविधिको जबरजस्त उपस्थिति, पर्यटनको बदलिँदो घुमघाम शैली, भूराजनीतिक परिस्थितिका कारण पर्यटनसँग सम्बन्धित नीति नियममा आएको बदलाव बुझेर अघि बढ्नु हाम्रो विकल्प छैन। त्यसै सन्दर्भमा बदलिँदो परिवेशमा पर्यटनबाट प्राप्त हुने लाभलाई कसरी नयाँ ढङ्गबाट अघि बढाउन सकिन्छ भन्ने विषयमा आजको यस कार्यक्रम आयोजना गरिएको हो। यस कार्यक्रमका लागि सेजनसँग सहकार्य गर्ने नेपाल पर्यटन बोर्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको पर्यटन विकास सम्भावनाबारे धेरै नै बहस पैरवी हुँदै आइरहेका छन्, तर सम्भावना अनुसारको लाभ लिन नसकेकोमा सायद हामी सबै सहमत छौँ। विगत लामो समयदेखि पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा दिएको योगदानलाई हेऱ्यौँ भने त्यो एउटा स्थिर बिन्दुमा देखिन्छ। विश्व बैङ्कले सन् 2022मा सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले नेपालमा पर्यटनमा नेपाललाई सबभन्दा न्यून लाभ अनुपात भएको मुलुकको रूपमा चित्रण गरेको छ। यसभन्दा अगाडि पर्यटन सम्बन्धी पूर्वाधारको अल्प विकास अथवा न्यून व्यवस्थापनलाई कारण देखाइएको छ। त्यस तथ्यले पनि नेपालको पर्यटन क्षेत्रमा जति लाभ लिनुपर्ने हो त्यति लाभ लिन सकिरहेको अवस्था छैन। तर अवस्था निराशाजनक भने पटक्कै छैन। विश्व प्रसिद्ध चेन होटलको नेपालमा लगानी बढ्दो छ। निजी क्षेत्रले ऊर्जा उत्तिकै बरकरार छ। सरकारको प्राथमिकतामा पर्यटन क्षेत्रले बिस्तारै आफ्नो स्थान जमाउँदै गएको छ। खर्चालु पर्यटकहरू बढ्ने क्रम जारी छ। साहसिक पर्यटनमा पर्यटनको बढ्दो रुचिले नेपाललाई अबको मुख्य गन्तव्य बनाउने आधारहरू तय हुँदैछन्। यसले पर्यटन क्षेत्रको भविष्य चाँदीको घेरामा रहेको अनुमान लगाउन सकिन्छ। तर यसका लागि सबभन्दा पहिले हामीले बदलिँदा परिवेशसँग परिचित हुन नितान्त आवश्यक छ। यस्तो परिवेश प्रवृत्ति हाम्रा तयारी र रणनीति एकाकार हुन जरुरी छ। हाम्रा सोचहरूमा समय सान्दर्भिक बनाउनै पर्छ। डिजिटल युगसँग हरेक पर्यटन व्यवसायी अभ्यस्त हुनैपर्छ। मेरो विश्वास छ, आजको यस कार्यक्रमले बदलिँदो परिवेशमा हाम्रो तयारीबारे हामी सबैको एउटा दिशानिर्देश गर्नेछ। विश्व चर्चित पर्यटन विज्ञ प्राध्यापक काय चोनको वक्तव्य हाम्रा लागि निकै महत्त्वपूर्ण हुनेछ। अपेक्षित सहित यहाँ उपस्थित सबैलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम अवधिभर यहाँको सक्रिय उपस्थितिलाई पनि उपस्थितिको अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।